हजुर, एकदमै राम्रो छ। अहिले झन् बर्सातको मौसममा पनि झनै सजिलो भएको छ, त्यही भएर राम्रै छ भनौँ।
काठमाडौँ महानगरपालिकाले वास्तवमै राम्रो फुटपाथ निर्माण गरिरहेको छ एउटा। तर कतिपय ठाउँमा चाहिँ पहिले पनि राम्रो छ नि दाइ, त्यो यसमा गुणस्तरीयता के फरक छ?
यस्तो होइन, एक रूपताको लागि हो, बलियो चिज मात्र राम्रो हुन्छ भन्ने पनि छैन होइन।
हजुर,
कहिलेकाहीँ यो परिवर्तनको लागि चाहिँ हामीले यस्तो गर्नुपर्छ। निश्चय पनि हिजो मात्र हामीले धेरै ठाउँमा चाहिँ नयाँ फुटपाथहरू बनाएका थियौँ, नयाँ ब्लकहरू राखेको पनि थियो।
हो
त्यसले गर्दै गर्दाखेरि कमसेकम काठमाडौँ महानगरपालिकाको सौन्दर्यतामा अलि मुहार फेरौँ भन्न लाग्दाखेरि यो अहिले चाहिँ विश्वभरि नै यस्ता कलर ब्लकहरू फुटपाथमा राख्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ सहर सुन्दरीकरण भएको अवस्था थियो। र अनि कतै कलर ब्लकहरू चाहिँ राम्रो कलर ब्लकहरू राख्ने, कतै चाहिँ पुरानैले राखिरहेको खण्डमा चाहिँ एकरूपता नदेख्ने भएको कारणले गर्दाखेरि त्यहाँको स्थानीयको जनताको पनि त्यो माग थियो, तदनुसार चाहिँ यो फेरिएको अवस्था थियो।
है, पहिलेको यो कोटेश्वरको फुटपाथ हुन त अहिले काठमाडौँभरि नै हाल्दै हुनुहुन्छ उहाँले।
हजुर।
त्यसो भए अहिले ठिक छ बालेनको काम?
हजुर, ठिक छ, मलाई त मन परेको छ। स्तुति चौधरी।
मेरो स्मृति गेवाली।
हजुरले सायद कोटेश्वरलाई धेरै वर्षदेखि हेर्दै हुनुहुन्छ होला।
हजुर, एकदम व्यवस्थापन भएको छ अहिले है।
हजुर,
पहिला त यहाँ बस पार्क एरिया जस्तो थियो, सबै टोयलेटहरू सबै बाहिरै हुन्थ्यो होइन, युरिनहरू यस्तो गनाउँथ्यो है।
दिसा पिसाब फोहोर। हजुर,
अहिले चाहिँ एकदमै राम्रो भएको छ। एउटा टोयलेट चाहिँ चाहिएको छ यहाँ हाम्रो यहाँ, अरू सबै ठिक छ।
हो, सार्वजनिक शौचालय कोटेश्वर विशेष गरी चाहिँ अब यो नाका पनि भयो।
हजुर।
मेरो नाम अनुका साके।
यो जुन महानगरपालिकामा अहिलेको काम होइन, फुटपाथहरू देखिरहनु भएको छ, कस्तो लाग्छ यो?
अहिले त यो पानी पर्ने मौसममा होइन सजिलै भएको छ
हजुर हजुर
सबैलाई। अब जस राम्रै हेर्दाखेरि पनि राम्रो होइन, राम्रै छ।
हजुर। अनि होइन, अपाङ्गता मैत्री पनि छ नि त।
हो, त्यो लेयर त्यो पनि बनाउनु भएको छ, जस हेरेर बनाउनु भएको छ उहाँहरूले।
केही सुझाव छ?
यसमा त अब के भन्ने होइन, ठिकै छ।
मेरो नाम सुनैना मिश्र। एकदमै राम्रो छ सर, तर यो ठाउँमा नि एउटा बाथरुम, यहाँ मान्छेले चाहिँ यस्तो सर्ट टोइलेटहरू यस्तो होइन, यस्तो बाटोमा गरेर यस्तो गर्छ।
हो,
यहाँ एउटा बाथरुम छ, बाथरुम चाहिँ हजुर, बाथरुम चाहिँ एकदम एसेन्सियल छ एउटा बाथरुम यो ठाउँमा हजुर।
पहिले दुर्गन्ध थियो, गाडीहरू पार्किङ थियो। सही हो,
अनि अब एकदम राम्रो हुँदैछ पहिलाभन्दा त।
वास्तवमै चिटिक्क फुटपाथ छ। दाइ नमस्ते। हजुर, के नाम हो तपाईँको?
नमस्ते हजुर। मेरो अनुप कुमार सिंह।
यो फुटपाथ ठिक छ नि महानगरले जस्तो बनाउँदैछ है?
ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ पनि, ठिक छ पनि। यो जुन एउटा नयाँ शैलीको फुटपाथ, जमिन सुक्खा भयो, तल रिचार्ज भएन पानी होइन, हाम्रा बोरिङमा पानी सुक्न थाल्यो भनेर चाहिँ बालेनले यो पानी सुक्ने खालको नयाँ बनाएका होइन, यो ठिक छैन त्यसो भए के छ?
हजुर हजुर हजुर, ठिक छ, ठिक छ। पहिलाभन्दा धेरै राम्रो छ नि तपाईँको। पहिला धुलो उठ्थ्यो, पुरै धुलो उठ्थ्यो। अहिले ठिक छ, अहिले ठिक छ। बालेनले राम्रो गरिरहेको छ।
सोनेलाल शर्मा। धेरै यस्तो काम छ कि राम्रो काम भएछ, राम्रो काम भइरहेछ, प्रगति भइरहेछ अहिले नेपालमा।
अब हाम्रो बाध्यता पनि छ, यहाँ फुटपाथ महानगरले यति राम्रो बनाएको छ, हामी पार्किङ यहीँ गर्छौँ होइन, हाम्रो ठाउँ पनि छैन फेरि।
तर यो पनि त छ नि, तपाईँको बाटोमा मोटरसाइकल राख्दाखेरि नगरपालिकाले लगिहाल्छ, त्यो गाडीहरूलाई फेरि दुःख भयो।
ओहो, केही भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
केमा त के भन्ने होइन, त्यो राम्रो हो, गर्ने त राम्रो हो, तर अरू धेरै मान्छे पनि मार्का पनि परेको छ कि।
गरिबलाई पनि हेर्नु पर्यो होइन त, गरिखाने वर्गलाई।
हो, सबैले हेर्नु पर्यो। हजुर, गरिने खानेलाई त हेर्नु पर्यो नि त।
मेरो नाम अनुष्का छेत्री।
हजुर, यो फुटपाथ नयाँ निर्माण भएको छ नि, बालेन शाहको कन्सेप्ट अनुसारको यो फुटपाथ राम्रो छ?
ठिक छ, राम्रो छ।
हजुर, पहिले र अहिले फरक छ नि फुटपाथ होइन, हिँड्ने ठाउँ कस्तो छ?
राम्रो छ।
सजिलो छ, अपाङ्ग मैत्री बनेको छ होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हिँड्न सजिलो हुन्छ यो फुटपाथ।
हजुर, ठिक छ, राम्रो छ।
के भन्नु
म त राम्रो भन्छु।
एकदम ह्याट्स अफ मेयरलाई, एकदम प्राउड बालेन शाहदेखि एकदम प्राउड फिल हुन्छ। अब यो छितिमिति तारहरू छ नि, यस्तो यस्तो पनि मिलाउँदा यो छितिमिति तारहरू अनि राम्रो देख्छ होला।
उहाँहरूको? हो, तार व्यवस्थापनमा चाहिँ अलिकति अझै
यो तार व्यवस्थापन अनि यहाँ एउटा बाथरुम यस्तो भयो भने चाहिँ हजुर त्यो चाहिँ आवश्यक फिल हुन्छ।
आवश्यकता छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर हुनुहुन्छ। दाइ नमस्ते।
नमस्कार।
यो हामी देखिरहेका छौँ काठमाडौँमा अहिले अपाङ्ग मैत्री फुटपाथहरू बनिरहेको छ, अझ पानी पर्दा त्यो देख्दा पनि अलिकति सौन्दर्यता पनि छ होइन, भनेपछि धेरै ठाउँमा बनाउँदै हुनुहुन्छ यहाँहरूले।
एकदम पानी पर्दा मात्र होइन, पानी नपरेको बेला पनि राम्रो पार्नु खोज्या हो, राम्रो देखिन्छ।
राम्रो देखिन्छ होइन?
कतिपय ठाउँमा त नयाँ ठाउँमा नै पानी जम्न थालेको देखिन्छ अथवा त्यो ब्लकहरू कुनै ठाउँमा हल्लिराखेको पनि देखिन्छ। केही ठाउँ हुन त अब सबै हिसाबमा त राम्रो छ, तर पनि केही ठाउँमा त्यस्तो पनि देखियो।
विविध हो, यसमा चाहिँ हामी मान्छौँ विविध कारणले गर्दाखेरि भयो हो। कहिलेकाहीँ यस्ता चिजहरू हाम्रो अनुगमनको कमीको कारणले पनि हुन्छ, कहिलेकाहीँ ठेकदारहरूको लापरवाहीको कारणले पनि हुन्छ। र कतै कतै के भएको थियो भने मेरै आफ्नै चाहिँ यहीँ ठाउँमा चाहिँ के भएको थियो त भन्दाखेरि यो मेलम्चीको पानी डिस्ट्रिब्युट गर्दाखेरि तलको माटो खाइदिएको थियो, जसले गर्दाखेरि माथि राखेको सर्फेसमा रहेको चाहिँ ब्लक चाहिँ पुरै हलेको अवस्था पनि छ।
हजुर
त्यस्ता ठाउँहरूलाई हामीले इन्डिकेट गरेको अवस्था रह्यो भने त्यसलाई चाहिँ संशोधन गर्न सकिन्छ, पुनर्निर्माण गर्न सकिन्छ, त्यसमा कुनै ठुलो कुरा लाग्दैन हामीलाई।
हजुर। यो अवस्थामा जसरी विभिन्न ठाउँमा काम निर्माणाधीन अवस्थामा पनि छ, समग्र चाहिँ के सुनियो भने जस्तो विभिन्न ठाउँमा सडक विभाग अथवा कतिपय वडाहरूले गरेको ठाउँमा चाहिँ अपाङ्गता मैत्री छैन भन्ने पनि सुनियो नि, त्यो हो तपाईँहरूसँग रिपोर्ट
हुन सक्छ, तर यो निर्माण गर्दै गर्दाखेरि कतिपय त्रुटि हुन सक्छ। कहिलेकाहीँ हामी जेब्रा क्रस गर्दै गर्दाखेरि त्यो बाटै नै नभएको ठाउँमा पनि जेब्रा क्रस राखिएको अवस्था पनि छ। त्यो मानवीय त्रुटि हो। त्यस्तो भएको अवस्था छ भने हामी त्यो एरर चाहिँ करेक्सन गर्छौँ। त्यस्ताहरूलाई चाहिँ देखाइदिनु भयो भने गरिन्छ, किनभने यो हाम्रो हो, यो हाम्रो महानगर हो, यो हाम्रो निर्माण हो भन्ने कुरा गरियो भने स्वाभाविक रूपमा हाम्रो अपनत्व चाहिँ हुन्छ।
हो। कति वर्ष टिक्छ त अब यो तपाईँहरूले अहिले बिछ्याएको यो फुटपाथ?
मैले मेरो आफ्नै चोकमा ठैँटीमा राखेको थिएँ, आजभन्दा 3 वर्ष अगाडि पहिलाको कार्यकालमा राखेको थिएँ।
ए
आजसम्म पनि एउटा पनि फुटेको अवस्था छैन भनेपछि यसको ड्युरेसन उनीहरूले भन्दाखेरि चाहिँ 15 वर्षसम्मको भनेर भनेको थियो।
हजुर,
यदि सर्फेस बिग्रेन भने 15 वर्ष जान सक्छ, सर्फेस बिग्रेको अवस्था रह्यो भने त यसलाई चाहिँ समयअनुसार चाहिँ लिन्छ होला।
चेन्ज गर्ने। हजुर, जसरी झन्डै यो त 2 अर्ब आसपासको लगानी होला होइन?
जी बिल्कुल, त्यतातिर नै छ। अलि राम्रो बनाउनुको लागि चाहिँ राम्रै खर्च चाहिँ छ यसमा।
हजुर। अन्त्यमा जुन यो फुटपाथकै विषयमा कुराकानी गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ तपाईँहरूलाई विभिन्न निकायहरूले पनि अलि साथ नदिएको अथवा महानगरले साथ नदिएको भन्ने खालका दोहोरो यो अलि विवादास्पद जस्तो केयुकेएलसँग हुन सक्ला, एनइएसँग हुन सक्ला होइन, त्यस्तो सामना त गर्नुभएको होला।
त्यो फुटपाथ बनाउँदाखेरि त त्यस्तो खासै भएको अवस्था रहेन, सबैजना खुसी नै छ।
हजुर।
किनभने यो राम्रो काम गरेको भयो। कतै कतै त अब सडक विभागले गर्नुपर्ने काम पनि हामीले गरिदिएको भयो। त्यस कारणले गर्दाखेरि कसैको काम हामीले गरिदिएको कारणले गर्दाखेरि असन्तुष्टि त्यस्ता चाहिँ डुएट विवाद भएको अवस्था चाहिँ हामीले पाएन, त्यो फुटपाथमा विवाद पाएन। बरु कतै कतै चाहिँ यही चाहिँ निर्माण कार्य गर्दै गर्दाखेरि पक्की भएन, हल्लियो, अपाङ्ग मैत्री भएन, कलर फेरि चाहिँ एकरूपता भएन, अलि बढी चाहिँ झिलिमिली भयो भन्ने खालको पनि छ। यसलाई चाहिँ हामी करेक्सन गर्छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो लागि राम्रो राम्रो काम भएको छ भन्ने कुरा हामी सोच्नुपर्छ यसलाई।
कतिपय अवस्थामा त भर्खरै मात्रै पनि सुरु हुँदैछ, कतिपय ठाउँमा भएको पनि छैन भनेपछि यो बहुवर्षीय योजनामा तपाईँहरूले अगाडि
जी बिल्कुल, यो बहुवर्षीय योजना हो। हामी सायद चाहिँ अब यो 81-82मा यसलाई चाहिँ टुङ्ग्याउँछौँ होला।
हजुर। केही ठाउँहरूमा चाहिँ जस्तो आम मानिसहरूले पनि फुटपाथको आवश्यकता महसुस गरेका सडकहरूमा पनि काठमाडौँ महानगरपालिकाभित्र फुटपाथ नभएको पनि छ नि त, त्यसमा चाहिँ महानगरले के गर्दैछ?
अब त्यसलाई चाहिँ त्यो फुटपाथै नभएको ठाउँहरूमा अब हामी एकचोटि नापीसँग सल्लाह गर्छौँ कि नापीले इङ्गित गरेका ठाउँहरूमा पनि टेक ओभर भएको अवस्था छ, त्यसमा चाहिँ सेटब्याकहरू काटिएको अवस्था छ, राइट अफ वे चाहिँ मिचिएको अवस्था छ भने त्यसलाई चाहिँ करेक्सन गराएर फुटपाथलाई पुनर्स्थापना गर्ने काम चाहिँ जान्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ चाहिँ पब्लिक टोयलेटको अभाव छ।
हजुर हजुर, टोइलेट एउटा चाहियो, अरू त सबै सल्भ भएको छ प्रब्लम।
हो, अपाङ्गता मैत्री यो फुटपाथ छ जुन, अथवा यो चाहिँ पानी पर्दा पनि त्यो पानी चाहिँ जमिनले सोच्ने खालको भन्ने कुरा छ होइन, यो ठिक छ, आवश्यक छ?
हजुर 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 हजुर। एकदम आवश्यक छ यहाँ। यो कोटेश्वरमा पहिला एकदमै व्यवस्थापन थिएन, अहिले पार्कदेखि लिएर यो बालेनजीले एकदम राम्रो गर्नुभएको छ।
थप केही सुझाव?
सुझाव चाहिँ एउटा टोइलेट हो। अनि यो बस पार्क यो एरियामा चाहिँ त्यो पूर्वतिर जाने हो कि कहाँ जाने गाडी हुन्छ, त्यो चाहिँ व्यवस्थापन हुन पाए राम्रो हुन्थ्यो।
हो, उहाँहरूको अलिक मनोमानी आफू खुसी छ होइन, दुर्घटनाको सम्भावना हुनसक्छ होइन।
हजुर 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 हो, पब्लिक बसलाई अलिकति प्रायोरिटी दिएर यो एरियालाई चाहिँ त्यो प्राइभेट बसहरू उता पूर्वतिर जाने गाडीहरू चाहिँ अलि व्यवस्थापन गर्न पाए राम्रो हुन्छ।
हजुर।
मेरो बालकृष्ण डङ्गुल।
जुन काठमाडौँभरि नै अहिले चाहिँ यस्ता यो पहेँलपुर रातम्मे चाहिँ सडक भइरहेको छ, सडक पेटीहरू, यो के छ?
हजुर।
ठिक छ, बालेनले ठिकै गरे?
ए ठिकै छ हजुर, एकदम राम्रो। हजुरको जो आगे यो राम्रो छ, काम गरेको मेहनतको फल सबैले खान पाइरहेछ।
हजुर
हाम्रो अब जनताहरूले काम पाइरहेछ।
हजुर।
दुःख सुख भयो भने आफ्नो मेहनतको फल खाइरहेछन्, त्यसको लागि हजुरहरूले धन्यवाद है।
अह अह यो बनाएको ठिक छ त्यसो भए?
बनाएको चाहिँ एकदम ठिक छ, हिलोमा टेक्न परेन, सफामा टेक्न पाइयो।
हजुर। अह पाइयो।
हामीले चाहिँ अब एकदम राम्रो छ। यो वास्तवमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ के त भने बसेर खाने ठाउँ पनि भयो, नेपाली जनताले मजदुर किसानीले काम राम्रो पाइयो।
ओहो, के भन्नुहुन्छ बालेनलाई तपाईँ?
हजुर ठिकै छ हजुर, राम्रो छ।
बालेनलाई के भन्नुहुन्छ? चिन्नुहुन्छ नि बालेन शाह?
म त उति साह्रो चिन्दिनँ हजुर, देखाउनु चाहिँ देखाएँ, एक बार देखा हो।
उहाँको काम हो नि त यो, ठिक छ।
ए ठिक छ।